क्वेसन प्रफिट एन्ड लसबाट हो यो 6, 7, 8 को लागि, क्लास 6, 7, 8 को लागि धेरै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नु होला है। अब यहाँ के भनेको छ क्वेसनले भने Ramesh bought a computer for Rs 60,000 if he sold it at loss of 10% है, नोक्सान छ, 10% लस नोक्सान भएको छ, 10% नोक्सान भएको भए है at what price did he sell it, त्यसो भए कतिमा यसको बिक्री भयो त भन्ने कुरा छ। त्यही भएर अब हामी यसलाई कसरी गरौँ त भन्दाखेरि सोल्युसन अब पहिला लेखौँ कम्प्युटरको मार्केट प्राइस चाहिँ cost price of a computer, cost price of a COMPUTER computer, यसलाई सिपी भन्छ है, यसलाई CP is equal to Rs 60,000 छ, 60,000 है, 60,000मा किनेको। अब हाम्रो लस दिएको छ, फेरि लस भनेको 10% छ है, यहाँनिर भयो लस is equal to 10%। अब 60,000को कम्प्युटरमा 10% लस भनेको कति रहेछ त है, हामी लस एमाउन्ट निकाल्न सक्छौँ, फर्मुला प्रयोग गर्न पनि सकिन्छ। मैले चाहिँ यो पहिला लस एमाउन्टबाट निकाल्न लागेको छु। लस एमाउन्ट कति हुँदो रहेछ त है, loss amount 10% of Rs 60,000 गर्ने है, त्यसपछि 10 by 100 times Rs 60,000 है, दुईटा जिरोले दुईटा जिरोलाई कट्यो, 10 टाइम्स 600 भनेपछि कति नै भयो Rs 61230 भन्ने पनि हुन्छ है, मतलब 6,000 रुपियाँ नोक्सान भयो है, यो लस हो यो। अब उसले कतिमा बेच्यो त भनेपछि 60,000मा किन्यो, 6,000 रुपियाँ नोक्सान भयो। अब हामी सिधा हिसाबले पनि भन्न सक्छौँ 60मा 6 घटाएर उसले 54,000मा बेच्यो, अर्थात् 54,000मा उसले बेच्यो। त्यसकारण SP of computer, SP of computer है, कम्प्युटर अब आफूले 60मा किनेको थियो है, अनि नोक्सान खाएको छ कति 6,000, त्यसकारण एसपी is equal to के हुन्छ त भन्दाखेरि सिपी माइनस लस हुन्छ है। अब सिपी भनेको कति भनेपछि 60,000, Rs 60,000 minus loss भनेको Rs 6,000 भनेपछि कति हुने भयो त Rs 54,000 हुने भयो, 54,000। त्यसकारण हामी लेख्नु पऱ्यो, लास्टमा लेखौँ यहाँ नभए therefore selling price of a computer is Rs 54,000। यही नै एन्सर भयो है। यही तरिकाले गर्ने हो यसलाई। यो क्वेसन पनि प्रफिट एन्ड लससँग सम्बन्धित छ, क्लास 6, 7, 8 को लागि है, ध्यान दिएर हेर्नु होला है। यहाँ के भनेको छ भने क्वेसनले गणेशले एउटा किताब बेच्नुभयो कतिमा 360मा, Ganesh sold a book for Rs 360मा, 360मा बेच्नुभयो, 20% फाइदा खाएर 20% नाफा भयो है, 20% नाफा सहित हो उहाँले बेचेको 360मा। त्यसो भए find the cost price of it भनेको त्यसो भए उहाँले कतिमा किन्नु भएको थियो त, हामीलाई कस्ट प्राइस हामीले पत्ता लगाउनु परेछ है। यसलाई यसरी गरौँ त, अब सोल्युसन गरौँ। Here SP हो यो, एसपी अफ बुक हो, SP selling price of a book है, selling price of a book जसलाई हामी एसपी भन्छौँ। SP is equal to Rs 360 छ है। अनि प्रोफिट छ फेरि है, प्रोफिट है, प्रोफिट हाम्रो चाहिँ कति छ त भन्दाखेरि 20% पर्सेन्ट छ है, प्रफिट पर्सेन्टमा छ यो, त्यही भएर हामी यसलाई 20% निकाल्यौँ। हामीलाई सोधेको भनेको कतिमा किनिएको थियो भनेको कस्ट प्राइस है, कस्ट प्राइस अर्थात् सिपी is equal to what. अब हामी फर्मुला लगाइदिउँ है। सिपी एउटा हामीसँग फर्मुला छ, we know that CP is equal to formula है SP times 100 by SP times 100 by 100 plus profit percent है। अब यो बेलामा यहाँ सम्झाइहालेँ मैले, यदि लस भइदिएको भए, यहाँ लस भइदिएको भए यहाँनिर माइनस लस पर्सेन्ट हुन्थ्यो फर्मुला, अरू केही होइन, फरक त्यति मात्रै हो। अब एसपी भनेको हामीसँग छ आरएस 360 छ times 100 by 100 plus 20% छ नि यहाँ, त्यही भएर यो प्रफिटमा हामीले 20% राखेको है। आरएस 360 36 अनि 1 2 3 0 1 2 3 0 भाग 120 हुने भयो यो 120 है। यो 120 पहिले चाहिँ कटाउनु मिल्दैन है, फेरि 100 100 यो कटाउनु मिल्दैन फेरि, किनभने यहाँनिर प्लस छ, यहाँ के छ टाइम्स छ, यहाँ पनि टाइम्स भइदिएको भए त मिल्थ्यो है, मल्टिप्लाई भइदिएको भए, त्यही भएर यो गल्ती चाहिँ नगर्नु होला। अब बल्ल कटाउने हो, यो 0 र यो 0 कट्यो, 12 3 जा 36 हुन्छ है, आरएस 300 आउनुभयो है। त्यही भएर अब हामीले लास्टमा ल्याइदिउँ cost price of a pen, therefore cost price of a pen is RS 300। यो तरिकाले हामी सल्भ गर्ने।